असारे बा टेप स्पिकरमा गीत घन्काउँदै यिनै रुखको छायामा बस्थे। जुठिआमै असारे परदेशबाट फर्के कि फर्केनन्। रुखमुनितिर आएर हेरिरहन्थिन्। यिनै बरपिपलको रुखभन्दा अलि पर त थियो नि जुठिआमैको घर। अहिले त त्यहाँ घरहरूको लक्सरो थियो। बीचमा चौडा बाटो थियो। बाटोको छेउमा बिजुलीको पोलमा टाँसिएको चाख्लो र लाम्चो साइनबोर्डमा राता अक्षरमा लेखिएको थियो, जीवाराम राजमार्ग। पहिला त्यहाँ एउटा मात्र झुपडी थियो भनेर कसले पत्याउने? मेरा आँखामा त्यही अतीतको झुपडी घुमिरहेको थियो। आँगनको कुनोमा तुलसीको मठ थियो। तुलसीको मठमा पानी छर्किँदै पूजा गरिरहेकी जुठिआमैलाई हेर्दै पिँढीमा अडेस लागेर मुसुमुसु हाँसिरहेका असारे बा। म काठमाडौँका गल्लीहरूमा यिनै जुठिआमैको तोते मुस्कानबाट भागिरहन्थेँ। जुठिआमैले मलाई बाइक चढेर हेरिरहेको देखिन्, तर खित्त हाँस्दै पछ्यौराको फेरले तोते मुस्कान छोपिन्। असारे बाले पनि यसो मुन्टो उठाएर हेरे। मलाई चिटचिट पसिना आयो। गोडा लगलगै काँपे। मैले बेसमारी बाइक कुदाएँ। म सकेसम्म चाँडो यो बाँसबारीभन्दा पर पुग्न चाहन्थेँ। म मौन हुँदै बाइक कुदाइरहेको थिएँ। आस्था मेरो पिठ्युमा लपक्कै टाँसिएकी थिई। उसले मेरो काननिर मुख ल्याएर भनी, मेरो बुढो जन्मेको हुर्किएको ठाउँ बल्ल देखेँ। ठिकै भन्यौ। मैले बाटोको बीचमा आएको बाख्राको पाठोलाई हर्न बजाएँ। ठाउँ त यही नै हो, तर गाउँ होइन। अम्बर मावि पुग्दा 1:15 बजिसकेको थियो। विद्यार्थीहरू फूलको गुच्छा बोकेर गेटमा उभिएका थिए। सानो उमेरका, आँखाभरि कौतूहल भरिएका, एक अर्कालाई कुइनाले धकेल्दै सबैका अगाडि उभिन खोजेका साना नानीहरू देखेर मलाई पवनको सम्झना आएको थियो। ऊ र म पनि यसरी नै फूलको गुच्छा बोकेर आउँथ्यौँ। सदरमुकामबाट आउने जीसीको स्वागत गर्यौँ। स्कुलमा कहिल्यै पनि हामीले आफ्नो नाम सुनेका र चिनेका मान्छे आएनन्। सरहरू भन्थे, ठूला मान्छे आउन लाग्नु भाछ भोलि, नुहाएर सफा लुगा लगाएर आउनु, हल्ला नगर्नु, उहाँको कुरा ध्यान दिएर सुन्नु। हामी सरले भनेजस्तै गर्थ्यौँ। ठूला मान्छे प्राय दौरा सुरुवालमा हुन्थे। टाउकामा ढाकाटोपी, गोडामा छालाको चुच्चो परेका काला जुत्ता। उनी सर्वजित मास्टर साहबलाई अघि अघि लगाएर कोठा कोठा चार्थे। कक्षा कोठामा हामीहरू चुपचाप सरले पढाएको कुरा सुनिरहेको बहाना गर्थ्यौँ। सरहरू पनि अघिपछि भन्दा आफूले बोलेको शब्दहरूमा ध्यान दिइरहेका हुन्थे। ठूला मान्छेले मुसुमुसु हाँस्दै दैलोबाट यसो च्याइरहँदा गणित पढाउने सर्वेश्वर सरका कालो पाटीमा चक टाँसिरहेका हात काँप्थे। सारा स्कुल फन्का लगाएपछि ठूला मान्छे चौरभरि बकुल्लाझैँ थपक्क बसेका हामीलाई सानो हेडी माइकबाट भन्थे, असल विद्यार्थी हुनु, पढ्नमा मन लगाउनु, तिमीहरू नै भविष्यमा गएर देशको खम्बा हुनेछौ, खम्बा। म चिलगाडीले आँगनमा गाडेको खम्बा सम्झिने, जसमा ऊ मरेको सर्प झुन्ड्याइरहेको हुन्थ्यो। ठूला मान्छेहरू आएका दिन हरिपुरमा रेशम र मिरा नै छोरी सुन्दरी गीतमा डान्स देखाउने। उनीहरू नाच्दा फूलका थुङ्गा उफ्रे जस्तो देखिन्थ्यो। एक दुईपल्ट पवनले पनि सर्वजित मास्टर साहबले लेखिदिएको कविता सुनाएको थियो। स्कुलमा ठूला मान्छेहरू आउँदैछन् भन्ने थाहा भयो कि सर्वजित मास्टर साहब ओठ चलाउँदै औँला नचलाउँदै स्कुलबाट फर्कन्थे र पिँढीमा बसेर कापीमा कलम दगुराउँथे र पवनको हातमा थपाउँदै भन्थे, मैले कविता अरेको छु, कण्ठपार, भोलि स्कुलमा सुनाउनुपर्छ। र पवनले मलाई ठूलो ठूलो स्वरमा आँखा ठूला ठूला पारेर कविता सुनाउँथ्यो। जिन्दगीमा कहिल्यै नगर्नु भुल, कोपिला नचुट्नु हुनेछ फूल, नच्यात्नु किताबका पाना, तिनै हुन् ज्ञानका मूल। जब उसले अम्बर माविको चौरमा ठूला मान्छेहरूका अगाडि अलिअलि गोडा कमाउँदै, अलिअलि अकमकिँदै, मतिर हेरेर अलिअलि हाँसो रोक्दै कविता सुनाउँथ्यो, ताली बज्थे। ठूला मान्छेले मुसुमुसु हाँस्दै त्यसले स्याबास पारेको उसको कपाल सुमसुमाउँथे। त्यसबेला सर्वजित मास्टर साहब गर्वले अनुहारमा रातो बनाइरहेका हुन्थे। ऊ पनि खुसीले लामो लामो सास फेर्थ्यो र स्कुलबाट फर्किने बेला भन्थ्यो, बुझिस् बन्ते, म साँच्चीकै कविता अर्छु। बाले लेखेको सुनाउन आफै अर्छु। मैले मान्छेहरू त स्वर्गबाटै भगवानले पठाएका हुन्छन् जस्तो लाग्थ्यो मलाई। म छक्क पर्थेँ र ऊप्रति गर्व गर्थेँ। ऊ यसरी सबैका अगाडि कविता सुनाउन सक्छ भन्ने, कविता अर्न पनि सक्छ। म त आफूले कविता अरेको कल्पना पनि गर्न सक्दैनथेँ। सोच्थेँ, उनी कविता आरोस्, मलाई त ताली बजाउन पाए पुग्छ। सायद ऊ कविकै अर्न जन्मिएको हो। उसले कहिल्यै कविता लेखेन। बरु काठमाडौँ पुगेपछि मैले नै लेख्न थालेँ। अहिले त समालोचकहरू मलाई समकालीन नेपाली कथा क्षेत्रको नक्षत्र भनेर समेत लेख्छन्। मलाई प्रशंसा गर्नेमध्ये कति त मैले र उसले पढेका किताब लेख्नेहरू पनि छन्। सायद ऊ भएको भए मेरो सफलतामा ताली बजाउँदो हो। फेरि सोच्छु, ऊ भएको भए म लेखकै बन्दिनथेँ कि, किनभने मलाई उसका स्मृतिहरूले नै लेखक बनाएका हुन्। बाइक रोकेर गेटमा उभिएका फूलजस्ता नानीहरूबाट घन्टी फूल हातमा लिँदा मैले यताउता हेरेँ। कतै नानीहरूको भिडमा ऊ र म पनि छौँ कि? एउटा फूलको गुच्छा पाएर जुना पनि रमाई। मेरो हात समाती। सायद उसलाई पनि आफ्नो बाबा ठुलै मान्छे रहेछ भन्ने अनुभव भएको थियो। आस्था मुसुमुसु हाँसिरहेकी थिए। फूल समातेको जयदेव पनि मक्ख थियो। वर्षौँ पहिले म हुर्केको, मैले कखरा सिकेको, हाफटाइममा भागेको, पास हुँदा घोडाझैँ उफ्रेको स्कुलको चौताराबाट रामशरण सरले मलाई बाटो देखाउँदै भित्र लगे। अघिल्लो दिनै सहरबाट आदेश पाएका विद्यार्थी चुपचाप चौरतिर गए। फूलका थुङ्गाझैँ मिलेर बसे। अफिस कोठामा पुगेपछि रामशरण सरले हामीलाई सरबत टक्र्याए। मैले अफिस कोठाको दाहिने भित्तामा भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेलका तस्बिर, मुनतिर सर्वजित मास्टरसाबको फोटो देखेँ। फोटोमा प्लास्टिकको माला बेरिएको थियो। सर्वजित मास्टरसाबका गलामा हड्डीमाथि उठेका थिए। उनको अनुहारमा उदासीको तुसारो जमेको थियो। सोचे, फोटो खिच्दा उनले क्यामेरामा हेरेका होइनन्, सायद उनले आफ्नो अँध्यारो अतीत र अँध्यारो भविष्यतिर हेरेका होलान्। उहाँ नकुल सरभन्दा पहिले यो स्कुलको हेडसर हुनुहुन्थ्यो, रामशरण सरले भने। उहाँले नै स्कुललाई यहाँसम्म ल्याउनु भएको हो। रामशरण सर एउटा थोत्रो कुर्सीमा बसिरहेका थिए। वर्षौँ पहिले यसै कुर्सीमा सर्वजित मास्टरसाब बस्थे। म उनका अगाडि शिर निहुराएर उभिरहेको हुन्थेँ। उहाँलाई मैले पछिल्लोपल्ट नेपालगञ्जको हस्पिटलमा भेटेको थिएँ। फोक्सोमा क्यान्सर भएको थियो। रामशरण सरले सर्वजित मास्टर साहबको फोटोतिर हेर्दै भने, साह्रै निराश हुनुहुन्थ्यो। आफ्नो छोरालाई बिर्सन सक्नुभएको थिएन। छोराको मृत्यु आफ्नै गल्तीले भएको जस्तो कुरा गरिरहनुहुन्थ्यो। तर उहाँको कुराको ठेगान थिएन। सायद भूतप्रेतको कुरा गर्नुहुन्थ्यो। मैले राम्ररी बुझिनँ, के के बडबडाइरहनुहुन्थ्यो। मैले मुन्टो हल्लाएर भने, उहाँको छोरो मेरो असल मित्र थियो। रामशरण सर खिस्सा हाँसे। त्यसो भए त तपाईँलाई धेरै कुरा थाहा होला। आस्थाले छक्क पर्दै मतिर हेरिरहेकी थिए। मैले उसित पवनको कुरा गरेकै थिइनँ। मैले आँखा झ्यालतिर हेरेँ। झ्यालबाहिर राष्ट्रिय झन्डा फुरफुराइरहेको थियो। त्यही झन्डा मुनतिर सर्वजित मास्टर साहबले मलाई मुर्गा बनाएका थिए। म बेहोसै भएको थिएँ। लौ जाऊ बाहिर। रामशरण सर जुरुक्क उठे। हजुरको कहानी सुनिहालौँ। चौरमा राखेको टेबलको पछाडिको कुर्सीमा हामी बस्यौँ। टेबललाई च्यादरले छोपिएको थियो। च्यादरमा फुलबुट्टा पनि थिए। सानो ह्यान्डी माइक पनि थियो। चौरमा घामले बाफिएका दुबोको त्यान्द्रोलाई दाँतले टोकिरहेका विद्यार्थीहरू सजग भए। झेजो लाग्दा क्लास लिनु नपर्दा खुसी पनि थिए। अगाडि केटाकेटी थिए भने पछाडि किशोर किशोरी। किशोरीहरू मेरो काखमा बसेकी जुनालाई हेर्दै हाँस्थे, आँखा झिम्काउँथे। जुना पनि हाँस्दै पुलुक्क मतिर हेर्थे। सरहरू छेउछाउमा उभिएर विद्यार्थीहरूलाई निहालिरहेका थिए। हल्ला गर्नेलाई म हिँडेपछि कारबाही हुनेवाला थियो। रामशरण सरले विज्ञानका शिक्षक भनेर चिनाएका नौजवानले माइक समाए।
माइकले एकपल्ट कानै खाने गरी टुँ गर्यो। विद्यार्थीहरूले कान छोपे। ती शिक्षकले काँपिरहेको आवाजमा म जस्तो प्रसिद्ध कहानीकार स्कुलमा आएकोमा धन्यवाद ज्ञापन गरे। स्वागत नृत्य प्रस्तुत गर्न आदेश दिए। दुईवटी फुच्ची लजाउँदै भिरबाट अगाडि आए। तिनले सिँगार पटार पनि गरेका थिए। शिक्षकले मोबाइल झिके। मोबाइलमा गीत बज्यो। उनले मोबाइल माइकमा जोडे। माइकबाट ठूलो आवाज निस्केको गीत अम्बरमावि हुँदै टाढा टाढासम्म फैलियो। गीत सुनेर केही अभिभावकहरू दगुर्दै चौरमा आएर अलिअलि मुस्कुराउँदै हाँस्दै फुच्चीहरूको नृत्य हेर्न थाले। विद्यार्थीले पनि रमाउँदै ताली पिट्न थाले। माहौल जमिसकेको थियो। रामशरण सरले मुसुक्क हाँस्दै मतिर पुलुक्क हेरे। पवन पनि भिडमा बसेर ताली बजाइरहेको छ कि? मैले सानो पाठो जस्तो नजर चौरभरि दगुराइरहे। नृत्यपछि विज्ञान शिक्षकले कविता सुनाउन विद्यार्थीलाई बोलाए। 4 कक्षाको राजुले फूल बन्ने कोपिलाको कविता न्याउरोमुन्टी लगाएर सक्यो। 9 कक्षाको श्रीरामले इतिहास रच्ने कलमको कविता तरबारसरी हात नचाउँदै सुनायो। 3 कक्षाकी रामकलाले पुलुक्क पुलुक्क आफ्ना सरतिर हेर्दै ज्ञानको बाटो देखाउने शिक्षकको कविता सुनाइन्। 7 कक्षा पढ्ने टोपेन्द्रले गोलेली लागेर खसेको चराको कविता रुलारुला झैँ गरेर सुनायो। अभिभावकहरू भावुक भए। लगातार ताली बजिरह्यो। फेरि दुईवटी किशोरीले नृत्य देखाए अनि विज्ञान सरले कथा सुनाउन केही विद्यार्थीहरूलाई बोलाए। 5 कक्षा पढ्ने सानो कदमको कल्याणले मोटो पाएपछि खुसी हुने सानी मुसीको कथा सुनायो। 6 कक्षाको अग्लो रमनले भोकले रोइरहेका साना केटाकेटीको पीडा देखेर रोटी भएर धरतीमा आएको जुनको कथा सुनायो र आफ्नो अगाडि आई 7 कक्षा पढ्ने चण्डिका उसले अँध्यारो अनुहार बनाएर मतिर हेरी उसले समाएको कापी बिस्तारै हल्लिरहेको थियो। एउटा गाउँमा एउटी बोक्सी बस्ती। ऊ राति राति बिरालो बनेर गाउँभरि घुम्थी। उसले छोएका काँक्राहरू कुहिएर झर्थे। उसले छोएका गाई भैँसीहरूले दुध दिन छोड्थे। उसले टोकेका केटाकेटीको पेट फुलेर मर्थे। गाउँलेहरूलाई थाहा त थियो गाउँमा बोक्सी छे भनेर, तर बोक्सी हो भनेर पत्ता लगाउन सकेका थिएनन्। त्यही गाउँमा एउटा सानो केटो बस्थ्यो। उसले एक दिन बोक्सीलाई बिरालो बनेको देखेको थियो, तर डरले कसैलाई भन्न सकेको थिएन। एक दिन गाउँमा एउटा बच्चा पेट फुलेर बिरामी पर्यो। केटोले थाहा पाइहाल्यो बच्चालाई बोक्सीले टोकेको भनेर। उसले बच्चाको गर्दनमा दाँतका छाप देखेको थियो। केटोले गाउँलेहरूलाई आफूले आफ्नै आँखाले बोक्सीलाई बिरालो बनेको देखेको कुरा सुनायो अनि गाउँलेले बोक्सीलाई गाउँ निकाला गरे। उसको घरमा आगो लगाइदिए। बोक्सी गाउँभन्दा अलि परको खोलाको भेलमा हाम फालेर मरी। गाउँभरि खुसी भयो, तर बोक्सीलाई केटोदेखि साह्रै रिस उठेको रहेछ। उसको आत्मा फर्केर आयो। उसले पहिला केटोलाई बिरामी पारी अनि केटोको दिमागबाट सबै कुरा लुटेर लगी। केटोको दिमागमा केही कुरा पनि बाँकी रहेन। उसले बा आमा साथी र पढेको सबै कुरा बिर्सियो। बोक्सीको अझै पनि रिस मरेको छैन। एक दिन बोक्सीले केटोलाई अनेक लोभ देखाएर असारे भेलसम्म पुर्याई। जब केटोले पानीमा हाम फाल्न खोज्यो, केटोको साथीले रोक्यो। केटोले मलाई जादु आउँछ भन्यो। ऊ पानीमाथि नै हिँड्न थाल्यो। उसको साथी चमत्कार देखेर छक्कै पर्यो। केटो खोलै खोलामा दगुर्दै दगुर्दै गयो, फर्केर आएन अनि बोक्सी पनि फर्केर गाउँमा आएनन्। चण्डिकाले कथा सुरु गरेपछि म हरेक शब्द र हरफहरूले अत्तालिएको थिएँ। कथा जति अगाडि बढ्यो उति उति मलाई कसैले गर्दनमा समाएर पानीमा डुबाएको जस्तो भइरहेको थियो। सधैँ मलाई ऐठन भएर आउने कथा आज यसरी सुनाउला भनेर त मैले कल्पना पनि गरेको थिइनँ। मैले चण्डिकालाई बोलाएँ। ऊ लुरुक्क मेरो नजिक आई। उसको सास बढिरहेको थियो। मैले उसको काँधमा हात राखेँ। उसको कान नजिकै मुख लगेर सोधेँ, यो कथा तिमीले नै लेखेको हो? उसको अनुहार अँध्यारो भयो। उसले बिस्तारै मुन्टो हल्लाई, यो कथा तिमीले कल्पना गरेर लेखेको हो? नै, उसले भनी। अनि कसले सुनायो? बाले। उसले गोडाको बुढी औँलालाई भुइँ कोतरी बाले लोककथा भनेर सुनाउनु भएको हो। तिम्रो बाको नाम के हो? उसले पुलुक्क रामशरण सरतिर हेरी। रामशरण सर गजक्क परेर बसिरहेका थिए। उनले सोचे होलान् उनकी छोरीले सुनाएको कहानी अब्बल ठहरियो, मैले मन पराएँ, त्यही भएर उनकी छोरीलाई आशीर्वाद दिइरहेको छु, जाऊ मैले भने। उन निहुरी मुन्टी लगाएर गई। चौरमा थच्च बसी। त्यसपछि पनि केही विद्यार्थीले कविता र कथा सुनाए। के के सुनाए मैले याद राख्न सकिनँ। मेरो बोल्ने पालो आयो। मैले सुरुमा अमर महावीलाई धन्यवाद दिएँ, जसका कोठा कोठामा बसेर मैले ज्ञान आर्जन गरेर अहिले कथाकार बनेको थिएँ। मैले कहिल्यै मुर्गा बनाउने, कहिले मायाले शिर सुमसुमाउने शिक्षकहरूलाई धन्यवाद दिएँ। वर्षौँपछि पनि यो पुरानो विद्यार्थीलाई सम्झेर यसरी स्कुलमा निम्तो दिएकोमा विशेष गरी रामशरण सरलाई धन्यवाद भने र मैले कथा कविता सुनाउने विद्यार्थी प्रतिभाशाली भएको र आफू धेरै प्रभावित भएको कुरा गरेँ। ताली बज्यो। मैले कथा सुनाउने पालो आएको थियो। मैले गोजीबाट कथा झिकेँ। एकछिन हातमा खेलाइरहे, हाँस्दै भने, यो कथा मैले काठमाडौँबाट सुनाउन ल्याएको हुँ, तर तिमीहरूका कथा सुनेर मलाई त आँटै आएन, सबैले मेरोभन्दा राम्रो सुनायो। विद्यार्थीहरू गलल्ल हाँसे। कथा सुनाउनु अघि अलिकति कथाका बारेमा बोल्छु। कथा दुई खाले हुन्छन्। एउटा मानिसले तुरुन्तै विश्वास गर्ने खाले, जस्तो मानिसहरूले सुन्न चाहन्छन् ठ्याक्कै जस्तो। मेरो गला खसखसायो। मैले खगारे जस्तो गरेँ अनि भने, अर्को हुन्छ मानिसले विश्वासै नगर्ने र सुन्न पनि नचाहने। कहिलेकाहीँ कथाकार भ्रममा पुग्छ। ऊ मानिसले जति सुन्न र पढ्न चाहन्छ त्यस्तै कथा रच्छ। त्यसैले म सोच्छु कथाकारले कहिलेकाहीँ मानिसले विश्वासै नगर्ने र सुन्न पनि नचाहने कथा सुनाउने आँट गर्नुपर्छ, नत्र मानिसले बनावटी र खराब नियतले भरिएका कथा मात्रै सुन्छन्। यिनीहरूले त कथाको अर्को पाटोबारे सोच्दा पनि सोच्दैनन्। हुँदा हुँदा कथाको सत्यले भरिएको पाटो हराउँदै जान्छ र भ्रमको पाटो मात्रै बाँकी रहन्छ। विद्यार्थीहरू मलाई ट्वाल्ल परेर हेरिरहेका थिए। कथा सुनाउन डरायो र गन्थन मैथन गर्यो कि नभन्नु नि फेरि। विद्यार्थीहरू गलल्ल हाँसे। मैले कथा सुरु गरेँ। विद्यार्थीहरू गम्भीर भएर मेरो कथा सुनिरहे, तर मैले कागजमा कमिलाका लक्सरहरू जस्तै अक्षर मात्र देखेँ। म मुखले अक्षर मात्र भट्याइरहेको थिएँ, तर मेरो दिमागमा त केवल बोक्सीको कथा घुमिरहेको थियो। मैले बल्ल थाहा पाएँ समाजमा घटेको घटना कति रङ्गोहन गरेपछि लोककथा बन्दो रहेछ। चौरभरि जम्मा भएका विद्यार्थीलाई थाहै थिएन अघि चण्डिकाले सुनाएको बोक्सीको कथाको एउटा पात्र त्यही छ भनेर। त्यो म थिएँ। काठमाडौँ जाने बस कुन हो? काउन्टरमा बसेको 35 वर्षे राजबहादुर झस्कियो। गुट्काको रस घुटुक्क निल्यो। ऊ काउन्टरमा बस्न थालेको 3 वर्ष भइसकेको थियो, तर कसैले पनि काठमाडौँ जाने बसका बारेमा सोधेको थिएनन्। उसले आवाज आएतिर हेऱ्यो। 11 वर्षे केटो उसका लागि अगाडि उभिएको थियो। उसैसँग थियो त्यही उमेरको अर्को केटो। सोध्ने केटो स्कुल ड्रेसमा थियो। निलो सर्ट, निलो प्यान्ट। सर्टको दुवै बाहुला कुइनानिर बटारिएका थिए। दायाँ कुइनोनिर ददरिएको दाग थियो। उसको सर्ट प्यान्टभित्र कोचेको थियो। उसको कपाल लामो थियो। चेन बिग्रिएको झोला बोकेको थियो। किताबका डिलहरू देखाइरहेका थिए। काउन्टरतिर झुक्दा उसका टाउकाहरूमा दुईवटा भुमरी देखिए। राजबहादुरले केटोको अनुहार हेरिरह्यो। अनुहार शान्त थियो, हडबडी थिएन। सुकेका ओठलाई बेला बेला जिब्रोले रसिलो बनाउन खोजिरहेको थियो। राजबहादुरले अर्को केटोतिर हेऱ्यो। त्यो केटो पनि स्कुल ड्रेसमै थियो। उसको नाकबाट सिगानको डोरी ओठतिर झऱ्यो अनि स्यार्र पार्दै नाकभित्र तान्यो। सिगानको लत्कोमा धुलो जमिरहेको थियो, जसरी अगेनामाथिको झुन्डिएको लत्कोको धुवाँ जम्छ। को जान्छ काठमाडौँ? राजबहादुरले मुस्कुराउँदै सोधे। हामी, केटोले भन्यो। कतिमा पढ्छौ? 5। किन जाने? फुपू भेट्न, केटोले भन्यो। राजबहादुरले केटोको आँट देखेर अझै मुस्कुरायो। घर कहाँ हो तिमीहरूको? काउन्टरको कुनामा प्वाच्च थुक्यो। बाँसबारी।
नाम के हो? पवन केटोले भन्यो अनि उसको सिगान स्याहार माथि तान्दै अर्कोले भन्यो, वसन्त। कसका छोरा हौ तिमीहरू? राजबहादुरले सोध्यो। म त्यहाँकालाई धेरैलाई चिन्छु। अब भने पवन अलिकति तर्सियो। घरबाट भागेर आएका हौ? पवनको अनुहार तहमा ढुङ्गा खसेझैँ चलायमान भयो। भागेर काठमाडौँ हिरो हुन जान लागेको हो? राजबहादुरले अलिकति चर्को स्वरमा भन्यो। भागेर होइन, पवनले काँपेको स्वरमा भन्यो, बाले जा भनेको। तिम्रा बाको नाम के हो भन त? राजबहादुर काउन्टरबाट उठ्यो। म अहिले तिम्रा बालाई खबर गर्छु। वसन्तको सिगान स्याहार भयो। राजबहादुर काउन्टरमाथि टेकेर बुर्क उफ्रियो। बाहिर आयो र ट्याप्पै पवनको पाखुरा समात्यो। पवन एकछिन कालो निलो भयो, बाघको आँखा अगाडि परेको मृगको जस्तो। नडराउ है, मैले त ठट्टा पो गरेको। राजबहादुरको स्वर नम्र भयो। सबै बसका काठमाडौँ जान्छन् र काठमाडौँ जाने बस त नेपालगञ्जबाट पो जान्छ। यहाँबाट नेपालगञ्ज जान्छ बस? जान्छ, साँझ 4 बजे जान्छ। रामबहादुरले खुसुक्क भन्यो। त्यसै भागेका हौ कि पैसा पनि बोकेका छौ? पैसा छ, खोइ हेरौँ त। राजबहादुरले आफ्नो अनुहार पवनको अनुहार नजिक ल्यायो। पैसा बोकेका छौ भने म नेपालगञ्जको बसमा खलासीलाई भनिदिउँला। पैसा छ के? पवनको यताउता हेऱ्यो। मानिसहरू आआफ्नै धुनमा थिए। बसपार्क सानो थियो। एउटा बिग्रेको ट्रक उभिएको थियो जसका टायर थिएनन्। टायर अड्डाउने फलामका चक्का मात्र थिए। भर्खरै गएको बसको पाङ्रा पाङ्रा छाप धुलोले मेटिसकेको थिएन। अर्को बसको प्रतीक्षामा बसेका यात्रु रुखको छायामा सुस्ताइरहेका थिए। काउन्टरभन्दा अलि परको चिया दोकानमा बाघचाल खेलिरहेका मानिसहरूको होहल्ला पवनको कानसम्मै आइपुगेको थियो। कहाँ राखेका छौ पैसा, हराउला नि फेरि। रामबहादुरले प्वाच्च थुक्यो। बसपार्कभरि पाकेटमार छन् बिचरा पवन। उसले गोजीबाट सय सयका नोटहरू झिक्यो। पैसा छ के? हामीलाई नेपालगञ्ज जाने टिकट मिलाइदिनुहोस्। राजबहादुरले नोटको बिटो च्याप्प समात्यो, गन्यो। 1500 रुपियाँ रहेछ। उसले सयका तीनवटै नोट छुट्याउँदै भन्यो, पैसा हराउला नि, राम्ररी राख। यो 300 म टिकटका लागि राख्छु। बाँकी पैसा हातमा लिँदै पवन अम्कियो। त्यो देखेर रामबहादुरले उसको कानछेउमा गुट्का गनाइरहेको मुख ल्याएर भन्यो, हेर, मैले तिमीहरू भागेर आएको थाहा पाइसके, त्यसैले सहयोग गरेको। अब तिमीहरू बजारतिर जाऊ, घुम, गर्मी छ, बरफ खाऊ, तर ठ्याक्कै 3:30 बजे आऊ, म सुटुक्क बस चढाइदिउँला। बसपार्कमा नबस, अरूले पनि थाहा पाउँछन्। पवनलाई राजबहादुरले देवदुवै लग्यो। कति मिठो कुरा गरेको। उसले दिएको सुझाव नराम्रो थिएन। बसपार्कमा त मान्छे आउँछन् जान्छन्, कोही पनि चिनेको मान्छेहरू देखिहाल्यो भने त थाहा पाइहाल्छ नि बस चढेर जान लागेको भनेर। बरु बजारतिर घुम्न ठिक्क। कोही चिनेको मान्छेहरूले देख्यो भने पनि शङ्का गर्न सक्दैनन्। शङ्कै लागे पनि स्कुलबाट भागेर बजार घुम्न आएका हुन् भन्ठान्लान्। उसले वसन्ततिर आँखा सन्कायो। जाम, बजारतिर जाम, ठ्याक्कै 3:30 बजे आउँला। जाउँ जाउँ, ठ्याक्कै 3:30 बजे आउनु। रामबहादुरले पाइन्टको चोरगोजीबाट गुट्काको प्याकेट झिक्यो। गुट्काको मुखमा च्याप्यो। घाँटी ठाडो पारेर सबै गुट्का मुखमा हाल्यो। सास बाहिर फाल्दै अनुहार अगाडि गुट्काको धुलो उडायो। 300 रुपियाँ दुई पल्ट पल्टाउँदै चोरगोजीमा हाल्यो। गुट्का भरिएको मुख असहज तरिकाले हल्लायो। तिम्रो पैसा सुरक्षित राखिदिएको। पवन अगाडि बढ्यो। वसन्त उसको छाया बन्यो। त्यो 2045 सालको उक्माउलाको गर्मीको थियो। भर्खरै होलीले सारा रङ लगेर पिचकारी मात्र छाडेर गएको मौसम थियो। उनीहरू अम्बापुर 200 फन्का लगाए। भोक लागेको थियो, तर काठमाडौँ जाने रहरले बिर्सिएका थिए। गर्मी र शरीरमा पानीको मात्रा कम भएकोले होला दुवै थपक्क गले। बीच बजारमा दुईवटा घरबीचको छायादारमा चेपमा अडेस लागेर उभिए। हामीलाई देख्यो भने फुपूका खुसी हुनुहुन्छ होला है। मन्द मन्द बतासले जलिरहेका कानका लोतली शीतहरू बनाएपछि पवनले भन्यो, खसीको मासु पकाउनुहुन्छ होला है कुन्नी। वसन्त चुइकियो। मलाई त खुब सुजी खान मन लाग्छ। हुन्छ, म फुपूलाई सुजी पनि पकाउन भनौँला। कति? एक पाउ। वसन्त खिस्स हाँस्यो, म त आधा किलो पनि खाइदिन सक्छु। ल म आधा किलो पकाउन भनुला, हुन्छ? दिनभरि कहिले भित्ताको शीतल छाया त कहिले रुखको शीतल छाया गर्दै उनीहरू घुमिरहे। सडकमा हिँडिरहेका मानिसहरूलाई कति बज्यो भनेर सोधे उसले। 3:15 भयो। अनि उनीहरू बसपार्कतिर लागे। बसपार्कमा भिड थपिएको थियो। बसको छततिर मानिसहरू पोका पन्तुरा छालिरहेका थिए। छतमा उभिएका केटो ट्यापट्याप समाएर राखिरहेको थियो। काउन्टरमा गुज्रुप्प भिड थियो। पवनले काउन्टरतिर छ्यायो। रामबहादुर पैसा लिँदै टिकट दिइरहेको थियो। बसले हर्न बजाइरहेको थियो। पवन बसतिर हेऱ्यो। एकजना बुढा मानिस बल लगाएर बसमा उभिएका एउटा अधवैँसे मानिस उफ्रिएर बस चढ्यो। बस हिँड्ने तयारी भइसकेको रहेछ। वसन्त बस हेर्दै रमाइरहेको थियो। उसले कहिले बस चढेको थिएन। बस चढ्न पाउने खुसी त थियो मनमा, तर पनि उसको आँखाभरि आमै जसोदारको अनुहार आइरहेको थियो। ऊ घरबाट भागेको थाहा पाएपछि रुँदै कहाँ कहाँ खोज्दै होलिन्। बिस्तारै काउन्टरको भिड कम हुँदै गयो। पवन काउन्टरतिर सर्यो। बल्ल राजबहादुर र उसका आँखा जुधे, तर राजबहादुरले अनुहार सफाट रह्यो। पवनले बोलायो। राजबहादुर उतिर पुर्लुक्क हेऱ्यो। आफ्नो अगाडि फैलिएको कागजमा डटपेनले केही कुरा लेख्न थाल्यो। उसको छेउमा उभिएका मानिसहरूले घेरिएका थिए। राजबहादुरले भर्खरै लेखेको कागजमा पैसाको मुठो बटारेर दियो। ल कन्ट्र्याक्टर साहब, यात्रा सफल रहोस्, राजबहादुरले भन्यो। ल ल, अनि कहिले आउने नेपालगञ्ज? कागज र पैसा अड्याउँदै कन्ट्र्याक्टर हाँस्यो। धम्बोजीकी स्टाफ होटलकी साउनीले बोलाउँदै थिए। त्यसले सोध्ने मात्र त हो, अलिकति पैसा खन्यायो कि सोधेको सोधै गर्छे। राजबहादुरले हात मिलाउँदै भन्यो, 3-4 महिना आउँदिन। हुन त गाडीवालाको के भर, भोलि नै हिँड्न पनि सक्छु। हाँस्दै कन्ट्र्याक्टर काउन्टर बाहिर आयो र बसतिर लम्कियो। बस यात्रुले भरिएको थियो। एउटी महिलाले झ्यालबाट टाउको बाहिर निकालेर छादिरहेकी थिइन्। यता वसन्तको पेट मचमच भयो। राजबहादुरलाई एक्लै देखेर पवनले सोध्यो, हाम्रो टिकट खोइ? के को टिकट? राजबहादुर झर्कियो। अघि नै पैसा लिनुभएको होइन? पवनले अलि आँटिलो स्वरमा भन्यो, मैले भनेको मान, खुरुक्क घर फर्क। राजबहादुरका आँखा कठोर देखिए। यसरी घरबाट भाग्नु राम्रो होइन। बस बेसमारी थर्काइरहेको थियो। हिँड्ने तयारीमा थियो। मानिसहरू झ्यालबाहिर टाउको निकालिरहेका यात्रुहरूलाई के के जति सम्झाइरहेका थिए। हाम्रो टिकट दिनु, पवनले रुन्चे स्वरमा भन्यो। खुरुक्क घर फर्किन्छौ कि पुलिसलाई बोलाउँ? पैसा चोरेर भाग्ने? राजबहादुरलाई शङ्कै उठ्यो। राजबहादुरको चर्को स्वर सुनेर मानिसहरूको ध्यान तानियो। मानिसहरूको क्वार क्वार्ती हेरिरहेको देखेर पवन तर्सियो। पवनले बल्ल थाहा पायो राजबहादुरले अघि नै मिठो बोलेको रहस्य। साले त ठग पो रहेछ। आफू जालभित्र परेको थाहा पाएर उसको अनुहार पिन्चे भयो। खलासीले ढोका घर्ल्याक्क पार्यो। बस बिस्तारै गुड्यो। लौ बस त छुट्ने नै भयो। उसले अन्तिमपल्ट याचना भरिएका आँखाले राजबहादुरतिर हेऱ्यो। राजबहादुरले गुट्का मुखमा राखिरहेको थियो। मुख टप्प बन्द थियो। तातो आलु मुखमा राखेझैँ उसले एकछिन हाउहाउ गर्यो। प्वाच्च थुक्दै करायो, खुरुक्क घर जाऊ, नत्र पुलिसलाई भनिदिन्छु। त्यति बेला दुईवटा पुलिस साइकल हुइकाउँदै बसपार्क पुगे। पुलिस देखेपछि वसन्तका गोडा लगलगी काँपे। उसले एकपल्ट स्याहार पार्दै सिगान माथि तान्यो र घोडाले बुकुर्सी मारे जसरी दगुर्यो। पवनलाई के गरौँ के गरौँ भो। उसको भर्खरै खसेका आँसुका तालाताल डल्ला खसिरहेको पुस्दै बेसमारी दगुरे। राजबहादुरको आवाज छटपटाइरह्यो, फेरि भाग्छौ, मैले जानेछु। वसन्त दगुर्दै बजार छेउतिरको थोत्रो चिया दोकानमा पुग्यो र भित्तामा अडेस लाग्यो। चिया पसलमा माखा फुनफुराइरहेका थिए। वसन्तको सास फुलिरहेको थियो। मुटुले छाती उचालिरहेको थियो। उसले शिर निहुर्याउँदै दगुरिरहेको पवनलाई देख्यो। पवन पिठ्युको झोला उफार्दै उतिर आयो। उसको अनुहार कालो निलो भइसकेको थियो।
ऊ स्यास्या गर्दै वसन्तको छेउ अडियो। वसन्तले मायालु स्वरमा बनाएर उतिर हेऱ्यो। उसले शिर निहुरायो। उसका गोडा पसिनाले भरिएका थिए। दगुर्दा चप्पल चिप्लन्थे। उसको गोडामा माटो दलो र चप्पल लाग्यो। त्यसले मेरो पैसा लग्यो। उसको आवाज काप्यो। म फुपूलाई भनिदिन्छु। दुवै एकछिन मौन भए। मलाई साह्रै भोक लाछ, मलिन स्वरमा वसन्तले भन्यो। पवन केही बोलेन। चिया पसल अगाडि आयो। उनीहरूले पनि पानी पिए। बेला बेला आफू दगुरेर आएको बाटोतिर हेर्थे, पुलिस आउँछ कि भनेर। यहाँ बसिराख्नु पनि खतरा छ। यहाँभन्दा अगाडि गयो भने कतै दोकान छैनन्, भोकै परिन्छ। उनीहरूको भोकका अगाडि हार खाए। चना र चिया मागे। साउजीले चना दियो र चिया उमाल्न थाल्यो। चना खाँदा उनीहरूका हात काँपिरहेका थिए। हरेक गाँसमा चनाका एक दुईवटा दाना भुइँमा खसे। त्यति बेला चैते हावाझैँ राकेश र शिवे चिया दोकानमा आइपुगे। दाइ पानी दिनुहोस् न भन्दै छेउमा उभिए। साउजीले झेजो मान्दै पानीको जग दियो। राकेश र शिवे कर्के आँखाले कहिले वसन्त र कहिले पवनतिर हेर्न थाले। पानी पिएर उनीहरू त्यहीँ उभिरहे। खोला किनारामा माछा कुट्दै एक दुई खुट्टामा उभिरहेका दुई बकुल्ला झैँ। स्वात्त माछा उफ्रेला र ट्याप्प चुच्चाले समाउला भनेर साउजीले मधुरो स्वरमा गीत गुनगुनाउँदै चिया गिलासमा खनाएर दियो। पाउरोटी पनि खान्छौँ है, वसन्तले भन्यो। ल एउटा खाम, म एउटा खान्छु। साउजीले दुईवटा पाउरोटी दियो। बाबुहरूको घर कहाँ? खुबै भोकाका छौ? साउजीले मायालु पाराले सोध्यो। पाउरोटीको अन्तिम टुक्रा निल्दै पवनले भन्यो, बाँसबारी। ए टाढै छ त, के कामले आएका हौ? रात पर्न लागिसक्यो त। पवनले एकछिन सोच्दै भन्यो, बजार चिठी पुर्याउन आएको। पवनले कति छिटो कथा बनाउन सकेको। वसन्तले पुर्लुक्क हेऱ्यो तर केही बोलेन। उनीहरूले चिया सके। सर्टको बाहुलाले ओठको काप कापमा अल्झेको पाउरोटीको छेक्रा पुछे। कति भो? पवनले सोध्यो। 18। पवनले गोजीमा हात छिरायो। रुपियाँको मुठो निकाल्यो। त्यो देखेर साउजी झस्कियो, किनभने अहिलेसम्म 11 वर्षे केटोको गोजीमा यति धेरै पैसा देखेको थिएन। साउजी झस्किएको देखेर पवन पनि हच्कियो। राकेश र शिवका आँखा ठूला भए। पवनले 100को नोट साउजीतिर बढायो। साउजीले 100को नोट समात्न त समात्यो तर उसको मुखमा फुस्किहाल्यो। कहाँबाट ल्याएको हौ यत्रो पैसा? बाले दिएको। यत्रो पैसा बाले दिन्छन्? साउजीको अनुहार रातो भयो। चोरेका त होइनौ? पवन डरले पिलपिल भयो। कति पैसा चोरेका छौ? साउजीले पवनको पाखुरा ट्याप्प समात्यो। पवनका आँखाबाट आँसु बगिहाले। ऊ पाखुरा छुटाउने कोसिस गर्न थाल्यो। बाले दिएको हो पैसा। पवनले बल्ल गरेर पाखुरा फुस्कायो र बेसमारी दगुर्यो। जीवनमा त्यति जोडले पवन अहिलेसम्म दगुरेको थिएन। शिर निहुर्याएर उभिरहेको वसन्तले यताउता हेऱ्यो। सबैका आँखा उइतिरै थिए। ती आँखा उसलाई सर्पका आँखाभन्दा पनि डरलाग्दा लागे। ऊ पनि बेसमारी दगुर्यो। साउजीले केटाहरू दगुरेको हेरिरह्यो। उनीहरू एकैछिनमा अलि परको मोटबाट छेकिए। कहाँका हुन्? साउजीले थुइय सुस्केरा हाल्यो। कसका बच्चा हुन् खै? राकेश र शिवले आँखा सन्काए। चिया पसलबाट हिँड्दै मोटसम्म आए। जब मोट छेलियो उनीहरू पनि दगुरे। अबेरसम्म दगुरेपछि पवन पछाडि फर्केर हेऱ्यो। वसन्त पनि पछि पछि भत्तिँदै आइरहेको थियो। ऊ स्यास्या गर्दै उभिरह्यो। निधारमा निस्किएको पसिनाको सानो गिर्खा नाकमा ढल्किँदै ओठमा खस्यो। वसन्त छेउमा आएर उभियो। उसको ओठ र नाकको बीचमा पसिना जमेको थियो। नाकबाट सिगानको मसिनो धार तल चुहिरहेको थियो। उसले स्याहार माथि तान्यो। पवनले आँसु पुछ्यो। मलाई बाले मार्छन्। मैले त नभागौँ भनेकै थिएँ। वसन्तले रुन्चे स्वरमा निकाल्यो। मलाई आमैले भोकोर्छिन्। हिँड घर फर्किम। पवनले आँसु पुछ्दै भन्यो, जाम, आमैको माया लाग्यो। अँध्यारो हुनै लाग्यो। बुढी आइमाईको टिकुरी जस्तो रातो सूर्य हतारिँदै बाँसबारीतिर हिँडिरहेको थियो। अगाडि घना सालघारी थियो। बाँसबारी पुग्न करिब 14 किलोमिटर जङ्गल हिँड्नु पर्थ्यो। पिक्कु माझी पनि सुतिसक्छ होला। कसले तारिदेला सौतेनी नदी। बाटो डरलाग्दो थियो। पवनले केही महिना अघि सुनेको कुरा सम्झियो। त्यही जङ्गलमा घाँस काटिरहेकी एउटी महिलालाई चितुवाले हमला गरेको थियो। उसले घामबाट जोगिन शिरमा सल बाँधेकी रहेछ। चितुवाले सल लगेर त बाँचेकी थिइन्। मुखको प्याक सुकियो। वसन्तले पनि यही जंगलको भूतको कथा पनि सुनेको थियो। एकपल्ट एउटा मान्छे साइकल चढेर दूध बेच्न बिहानै हिँडेको रहेछ। भर्खरै चन्द्रमा हराएको थियो। घाम उदाउन बाँकी नै थियो। साइकल घना जंगलभित्र के पसेको थियो। अचानक साइकलको पछाडिको भाग गरुङ्गो भयो। भोरे मान्छेले पछाडि फर्केर हेरेछ। आमै, साइकलको क्यारियरमा त सेतो लुगा लगाएकी एउटी आइमाई बसेकी। उसको लामो कपाल अनुहारतिर खसेको रहेछ, तर बेहोस भएछ। हामी त हात समाएर दगुरौँ है, पवनले भन्यो। दुवैले हात समाएर मात्र के थिए, भुइँमा खसेका पातहरू बजे। उनीहरूको आवाज आएतिर हेरे। दुईवटा केटा दगुर्दै नजिकै आइरहेका थिए। अघि चिया पसलमा देखेका। उनीहरूले केही सोच्नै पाएनन्। राकेशले पवनको कठाको समायो भने शिवेले वसन्तको। उनीहरू आत्तिए। बढ्दै गइरहेको अँध्यारो अनि त्यसमा आफूभन्दा दोब्बर तेब्बर उमेरका बदमास केटा। केटाहरूले साइकलको चेन कम्मरमा बाँधेका थिए। अनुहारभरि कोतर कोतर गरेका दाग थिए। दाइ, हामीलाई छाडिदिनुहोस्, पवन आत्तियो। पैसा निकाल, राकेशले पवनको प्यान्टतिर हात बढायो। पैसा छैन दाइ, खुरुक्क दे नत्र तिमीहरूलाई यहीँ मारेर फालिदिन्छौँ, राकेशले पवनको रुद्रघन्टीमा अड्यायो। यहीँ गाड्यौँ भने पनि कसैले थाहा पाउन्नन्। पवनले क्लिक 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 गर्यो। त देलास मर, म यसलाई मार्छु, राकेशले शिवलाई आदेश दियो। मरेँ नि आमै, पवनको चित्कार निस्कियो। राकेशको यस्तो राक्षस रूप त शिवले पनि देखेको रहेनछ। शिव पनि तर्सियो। उसले आत्तिँदै वसन्तको गर्दनतिर हात के बढाएको थियो। वसन्तलाई ज्यानमा देवता चढेझैँ भयो। ऊ हावाको गतिमा शिवेको हातबाट फुस्कियो। कतिबेला भुइँको ढुङ्गो समायो र शिवेको निधारमा बजायो। न त शिवेले थाहा पायो न त वसन्ते आफैले। शिवे भुइँमा घोप्टो पर्यो। शिवे भुइँमा पुर्लुक्क ढलेको राकेशले देख्यो। उसका हात खुकुला भए। पवन उसको पन्जाबाट फुस्कियो। त्यसै बेला वसन्तको हातको ढुङ्गो राकेशतिर भत्तियो। राकेशले निधार छक्काउन सकेन, चोट थाम्न सकेन, भुइँमा पछारियो। राडीका बान, राकेश चिच्यायो। वसन्त अझै लकलक काँपिरहेको थियो। राकेश र शिवे घोप्टो परिरहेका थिए। वसन्त एक मुठी माटो समाएर दुवैको आँखा अनुहारतिर झटारिदियो। दुवैका आँखैभरि धुलैधुलो बीचबाट शिर उठाइरहेका दुवै जस्तो देखिए। राडीका बाणले मार्यो। शिवेको चित्कार जंगलको परपरसम्म गयो र बिस्तारै फर्कियो। वसन्तले पवनको हात समात्यो र दगुर्यो। उनीहरू दगुरिरहे। जंगलले उनीहरूलाई निल्दै निल्दै गयो। पवन वसन्तको रफ्तारमा दगुर्न सकिरहेको थिएन। रात फुकिसक्थ्यो। वसन्त फेरि उसको हात समात्थ्यो र दगुर्थ्यो। उनीहरू पसिनाले सारा शरीर लुछुप्प रुज्जासम्म पुगिरहे। बाटो छेउछाउमा वनको टुहुरो जुम्रा जस्तै उनीहरूको पाइन्टभरि चक्लिएको रहेछ। उनीहरू बेला बेलामा आकाशतिर हेर्थे। भर्खरै घाम अस्ताएको आकाश कलेजी मखमलको टुक्रा जस्तै थियो। घामलाई लखेटिरहेको जुन आकाशको डिलैडिल हिँडिरहेको थियो। जंगलमा एकजना झ्याउकेरी कराइरहेका थिए। चराका झुन्डा कपालको चुल्टो जस्तो झुप्प परिरहेको रुखतिर उडिरहेका थिए। जंगलमा मानिसहरूको कुनै गन्ध थिएन, बरु जंगली जनावर र कितङ्गीका राक्षसहरू मानिसहरूको गन्ध खोजिरहेका थिए। मरेँ नि आमै, वसन्त करायो। मेरा पिडौला फर्के। पवन रोकियो। वसन्त त च्वाप्पै थाच्चै भुइँमा बसिरहेको थियो। उसले आफ्नो दुवै हातले कहिले दायाँ कहिले बायाँ पिडौला समाइरहेको थियो। बिस्तारै हिँडौँ के, पवनले भन्यो। ऊ सकेसम्म चाँडो जंगलबाट निस्कन चाहन्थ्यो। उसलाई कति बेला झुस्छ कि चितुवा आउँछ कि प्रेत आउँछ भन्ने लागिरहेको थियो। वसन्त बसेको ठाउँभन्दा अलि पर शिर निहुर्याएर बसिरहेका जोगी जस्तो रुख थियो। हेर्दै डरलाग्दो। म हिँड्नै सकिनँ, वसन्तले सुक्क गर्यो। अब म घरबाट भाग्दिनँ। एसा आमै। पवन पनि थाकेको थियो। उसले दुवै हत्केला आफ्ना गोडामा टेकाएर वसन्तलाई हेरिरह्यो र ऊ पनि टुक्रुक्क बस्यो। अगाडि दगुर्नुपर्ने बाटो लमन्त परिरहेको थियो। मुर्दालाई काठ लैजाँदा बाटो बनाएको सेतो कपडा झैँ पवनका ओठ काप्न थाले। सासले सम्झ्यो, यति बेला त ऊ घरमा।
टुप्कीको उज्यालोमा घोप्टी परिरहेर पढिरहेको हुन्थ्यो। उसकी बहिनी रमा कापीमा हात्ती बनाइरहेकी हुन्थी। उसका बा पलङमा उत्तानो परेर उपरखुट्टी लगाएर सोचिरहेका हुन्थे। खत्र्याक्क जङ्गलमा केही